नमस्ते, म कुमुदिनी होम्स हाई सेकेन्डरी स्कुलको एउटा स्पोर्ट्स इन्चार्ज उदय दाजुसँग बसेर यो केएसएमा हामीले अन्डर 13 नानीहरूको एउटा protest letter after the match game कि सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलको चाहिँ ओभर एज नानीहरू खेलाउनु भएको छ भनेर हामीले एउटा कम्प्लेन लेटर दिँदाखेरि चाहिँ उहाँहरूले हामीलाई लेटर दिनुभयो कि हामीले अगाडि म्युचुअल अन्डरस्ट्यान्डिङमा खेलेको भनेर। र पहिला टुर्नामेन्टको अगाडि केएसएले हामीलाई लेटर दिँदाखेरि त्यहाँ केही पनि रिटर्न थिएन, यस्तो यहीँ छ मेरोमा केही पनि रिटर्न थिएन कि आफ्टर र बिफोर म्याच चाहिँ कम्प्लेन गर्नु सक्दैन भनेर एउटा। अनि अर्को कुरा, हामीले सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलको गेम्स टिचरलाई सरले माग्दाखेरि ओरिजिनल डकुमेन्ट माग्दाखेरि उहाँले सो गर्नु सकेन। र हाम्रो जति पनि नानीहरू खेल्नु भएको छ अन्डर 13मा यो ओरिजिनल डकुमेन्ट हामीले सो गऱ्यौँ उहाँलाई, original copy, Aadhaar card, vote, date of birth certificate। र सेन्ट जर्जले सो गर्नु नसक्दाखेरि ठुलो ठुलो खेलाउनु भएको थियो उहाँहरूले र हिजो जित्नु पनि भयो 5-1ले मसिनो नानीहरूलाई। र मलाई जहाँसम्म केएसएको एउटा डिसिसन मलाई राम्रो लागेन र त्यसको आधारमा मैले अहिले प्रेस मिट गर्नु गइरहेको छु। र जति पनि यहाँ केएसएको मेम्बरहरूले साइन गर्नुभएको छ, यो अलिकति मलाई लाग्छ कि पोलिटिकली नै इन्भल्भ छ। त्यहाँ कम्प्लेन गर्नु जाँदाखेरि यहाँको केएसएको जिएस हुनुहुन्छ अरे मिस्टर नवङ भुटियाले, उहाँले भन्नुभयो कि मलाई कि नाडुङ भोटिया फुटबल एकाडेमी र कुमुदिनी स्कुल मिलेर मैले चाहिँ पर्सनली म्युनिसिपालिटी चेयरम्यानको मिस्टर रवि प्रधानकोबाट चामलहरू लिएर स्कुलमा नानीहरूलाई बाँड्यो अरे, पैसाहरू खायो अरे भन्ने पनि कुरा गर्नुभयो। लान्छामा मलाई लाउनु भयो, मलाई दुःख लाग्यो, तर त्यो प्रुफ गरेर उहाँले देखायो भने म मान्छु। र यो लेटर हिजो हामीले दिँदाखेरि उहाँले रिसिभ पनि गर्नुभएको छ मिस्टर नवङ भुटियाले जिएस, र मलाई पर्सनली उहाँले भेटेर पनि भन्नुभयो कि 80% उहाँहरूको फेक छ डकुमेन्ट भन्नुभयो उहाँले मलाई। अन्त मलाई केही पनि यस्तो छैन कि नानीहरू खेलेकोमा गुनासो केही छैन, मलाई लाग्छ कि जेन्युन नानीहरू खेलोस्, जुनै पनि स्कुलको होइन, अथेन्टिक डकुमेन्ट भएको नानीहरू खेलोस् कि म्याच कम्पेयर होस् टिममा र हामी सेलेक्सन गर्न सकौँ फर्दर बाहिर पठाउनुको लागि, एक्सपोजरको लागि, एज जेन्युन एज भएको नानीहरू। तर सेन्ट जोसेफ स्कुलको प्रिन्सिपल फादर फ्रान्सिस कास्टालाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज तपाईँले जेन्युन नानी पठाउनु भएको भए हामीले फर्दर सेलेक्सन गरेर ठुलो ठुलो एकाडेमीमा, जस्तो 3 तारिक मेरो एउटा नानी बेङ्गलुरु एफसीमा ट्राभल गर्दैछ कुमुदिनी स्कुलको अन्डर 15, 7 तारिक अन्डर 13 नानी दुईजना बेङ्गलुरु एफसीमै ट्राभल गर्नुहुँदैछ उनीहरू फाइनल ट्रायलको लागि। त्यसरी हामी पठाउने प्रावधान मिलाएको थियौँ। र यसले गर्दाखेरि मलाई धेरै दुःख लाग्छ कि केएसएको यो स्टेटमेन्ट देख्दाखेरि। अब कुमुदिनी स्कुलको सरले केही भन्नुहुन्छ भने तपाईँले अलिकति सोध्न सक्छ।
हामीले चाहिँ खासमा चाहिँ केएसएले चाहिँ एउटा रिक्वेस्ट जस्तो गरेको थियो, जसमा हामीले हिजो आफ्टर म्याच चाहिँ हाम्रो के अरे सेन्ट जोर्ज हाई स्कुलसँग चाहिँ हाम्रो अन्डर 13को चाहिँ म्याच थियो र म्याच पछाडि चाहिँ हामीले उनीहरूको नानीहरूमा चाहिँ अलिक ठुल्ठुलो देखेर चाहिँ हामीले उनीहरूको के अरे ओरिजिनल डकुमेन्ट माग्नुको लागि चाहिँ हामीले एउटा उनीहरूको अगेन्स्टमा चाहिँ हामीले एउटा के अरे यो हामीले यो कम्प्लेन प्रोटेस्ट लेटर चाहिँ हामीले केएसएलाई हिजो सबमिट गरेको थियो। यहाँनिर नवाङ भाइले पनि रिसिभ पनि गर्नुभएको छ हो। र हामीले चाहिँ के हामी स्कुल पक्षबाट चाहिँ के भन्छ भने जेन्युन नानीले चाहिँ खेल्नु पाओस् हो, किनभने अब त्यहाँनिर हाम्रो नानीहरू सायद हाम्रै एजको नानीहरू खेलेको भए त सायद रिजल्ट 5-1 त हुनु सक्दैन थियो होला हो। तर त्यहाँ चाहिँ ओभर एज जो चाहिँ क्लास 10मा पढ्ने नानीहरू पनि खेलिरहेको छ र अन्डर 13 म्याच भन्छ, तर क्लास 10को नानीले कसरी अन्डर 13मा चाहिँ खेल्न सक्छ भनेर चाहिँ हाम्रो चाहिँ त्यो एउटा केएसएलाई चाहिँ एउटा क्वेसन प्लस हामीले उनीहरूलाई एउटा रिक्वेस्ट मात्रै गरेको हो। र त्यो गर्नु जाँदा चाहिँ अझै उल्टा हामीलाई चाहिँ हाम्रो स्कुल अब हामीले यो कम्प्लेन लेटर अब प्रोटेस्ट लेटर पठाउँदा त उनीहरूले अझै हाम्रो स्कुललाई नै हामीले नै बिफोर म्याच चाहिँ यो हामीले चाहिँ प्रोटेस्ट गर्ने र त्यसको चाहिँ हामीले इन्टरटेन गर्न सकेनौँ र हामीले सेन्ट जोर्जलाई नै हामीले यो फर्दर के सेमी फाइनल चाहिँ हामीले उनीहरूलाई नै खेलाउने भनेर हामीलाई यो एउटा लेटर पनि दिनुभएको छ। यही हो लेटर भाइ होइन। यो।
हुन्छ, thank you so much.
Thank you.